वित्तीय लेखा र लागत लेखा बीच भिन्नताको बारेमा आज हामी भ्याएसम्म चर्चा अनि एउटा नोट पनि चाहियो सर। नोट त आइसकेको छ हजुर ग्रुपमा। हामीले च्याप्टर युनिट 1 को नोटहरू तपाईहरुलाई ग्रुपमा हालिदिएका छौँ, हजुरले हेर्नु भएको छैन? ल भर्ना गर्ने साथीहरूले नोट हेर्नु होला है। ओके, 2.5 को भोलि सकिन्छ, हामी त्यो सके पछाडि बल्ल नोट हालिदिन्छौँ है। यसरी आउँछ, बुझ्नुभयो नि। अब ल हामी यो टपिकमा सर पहिला कन्टेन्टमा जान्छौँ, त्यो पछाडि इम्पोर्टेन्ट क्वेसन एक दुईवटा मैले लेखाइदिन्छु। ल आजको लागि एकाइ उत्पादन लागत विधि भने के हो भन्ने कुरा गरौँ है। युनिट कस्ट तपाईँहरूले पढ्नु भएको थियो होला इङ्ग्लिसमा है, युनिट कस्ट भनेर पढ्नु भएको थिएन? ल ओके, युनिट कस्ट हेर्नुहोस् त। युनिट कस्ट उत्पादनशील कम्पनीहरूले कुनै पनि कच्चा पदार्थ वा सामानलाई प्रशोधित गरी तयारी वस्तुमा परिणत गर्दछ र तयारी वस्तुको बिक्री मूल्य निर्धारण गरी बिक्री वितरण गर्छ भने यस प्रक्रियालाई एकाइ उत्पादन लागत भनिन्छ। हेर्नुहोस् है, धेरै कुरा लामो गर्नु परेन। कुरा के हो भन्दाखेरि चाहिँ कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले आफूले उत्पादन गरेका सम्पूर्ण वस्तुहरूको लागत मूल्य, एउटा वस्तुको लागत मूल्य कति पर्दछ निकाल्छ। किन त्यो ननिकालिकन युनिट प्राइसिङ हुँदैन, कति मार्जिन राख्ने त्यो निर्क्योल हुँदैन, कतिमा सेल्स गर्ने त्यो पनि थाहा हुँदैन। So first of all unit cost चाहिँ थाहा हुनुपर्छ। त्यही सबै प्रक्रिया जुन प्रक्रियामा लागत, एकाइ लागत निकाल्न सकिन्छ है, त्यो प्रक्रिया भनेकै एकाइ उत्पादन लागत विधि भन्ने बुझिन्छ। हेर्नुहोस् त, एकाइ उत्पादन लागत विधि भनी कच्चा पदार्थ र मेटेरियल्स प्रयोग गरेर, हेर्नु त, र मेटेरियल्स प्रयोग हुन्छ। यो प्रयोग गरेर के गर्ने? वर्क इन प्रोग्रेस, त्यो तयार भए पछाडि फिनिस्ड गुड्स, फिनिस्ड गुड्स भयो हो। ल यो फिनिस्ड गुड्स तयारी भए पछाडि कति पर्यो कस्ट भनेर हिसाब निकाल्नु नै एकाइ उत्पादन लागत विधि भनेर हामी बुझ्छौँ है। अगाडि बढे म दोस्रो हेर्नुहोस् त, उत्पादित वस्तुको कुल उत्पादन लागत र प्रति एकाइ उत्पादन लागत पत्ता लगाई वित्तीय मूल्य निर्धारण गर्नु यसको मुख्य उद्देश्य हो। यसको मुख्य उद्देश्य के रहेछ? कति उत्पादन लागत पर्यो, कुल टोटल कस्ट पत्ता लगाउनु र प्रति एकाइ उत्पादन लागत युनिट प्रोडक्सन कस्ट कति पर्यो पत्ता लगाउनु यसको उद्देश्य। तेस्रो, जस्तै प्रत्येकमा हुन्छ सिमेन्ट, सिमेन्ट उद्योग, कपडा, चिनी मिल आदि है। उनीहरूमा चाहिँ सिमेन्ट एक बोरा कति पर्छ, कपडा एक मिटर कति पर्छ, चिनी एक केजी एक क्विन्टल कति पर्दछ है। त्यो कुराहरू चाहिँ हामी यसमा हेर्छौँ, ठिक छ है। ल एकाइ लागत निर्धारण विधिको महत्व फाइदा, एकाइ लागत किन चाहिन्छ, महत्व, फाइदा, उद्देश्य सबै कुरा उस्तै उस्तै हुन्छ साथीहरू, लेख्न मात्रै त्यसलाई मिलाएर लेख्ने हो है। ल हेर्नुहोस् के रहेछ यसका महत्व फाइदाहरू। कुल लागत एकाइ लागतको हिसाब देखाउँछ यसले। पहिलो महत्व, फाइदा, उद्देश्य, उद्देश्य के लेख्ने, देखाउने भन्ने लेख्दाखेरि है, कुल लागत एकाइ लागतको हिसाब देखाउने उद्देश्य देखाउँछ, महत्व, फाइदा, ठिक छ। त्यही पोइन्ट हो, हामी उद्देश्यमा पनि, महत्वमा पनि, फाइदामा पनि लेख्न सक्छौँ। कुल लागत टोटल कस्ट कति हो, युनिट कस्ट कति हो है, युनिट कस्ट कति हो त्यो थाहा पाउन सकिन्छ। दोस्रो, मुनाफा भनेको प्रफिट, नाफा, मुनाफालाई कुल उत्पादन लागतमा जोडी बिक्री लागत निर्धारण गर्न सहयोग गर्दछ। हामी के गर्छौँ हेर्नुहोस् त, टोटल कस्टमा प्लस के गर्छौँ? प्रफिट जोडेर सेल्स निकाल्छौँ। यो सेल्स निकाल्नको लागि के चाहियो त? टोटल कस्ट चाहियो। टोटल कस्ट यसबाट आउँछ। तेस्रो, यो तरिकाले व्यवसायको नाफा नोक्सानको अवस्था सजिलैसँग बुझाउँछ है। व्यवसायले कति नाफा आर्जन गरिरहेको छ, कति नोक्सानी बेहोरिरहेको छ भन्ने कुरा थाहा पाउन सकिन्छ। यसले लागत विवरण टेन्डर खाता बनाउन सहयोग गर्छ। हेर्नुहोस् त, कस्ट सिट हामी के भन्थ्यौँ यसलाई, तपाईँले पढ्नु भएको छ नपढ्ने कुरै छैन। कस्ट सिट र टेन्डर सिट है त। ल हेर्नुहोस्, कस्ट सिट, दोस्रो टेन्डर सिट है। कस्ट सिट र टेन्डर सिट बनाउनको लागि यसले सहयोग गर्छ। कस्ट स्टेटमेन्ट, अर्को टेन्डर TNDR, tender account बनाउनको लागि पनि सहयोग गर्दछ। जब हामी लागत कस्ट सिट बनाउँछौँ, कस्ट सिटबाट पर युनिट कस्ट पत्ता लगाउँछौँ, ठिक छ, पर युनिट कस्ट पत्ता लगाउँछौँ। त्यो पत्ता लगाए पछाडि के हुन्छ, हामी अब कस्ट स्टेटमेन्ट वर्षभरि कति खर्च भयो, कति आम्दानी भयो भन्ने कुरा चाहिँ हामी त्यहाँबाट थाहा पाउन सक्छौँ है। अर्को हेर्नुहोस् त, सीमाहरू। सीमा भनेको के हो? लिमिटेसन्स, फाइदा भन्दा पनि के भन्छ हामी यसलाई? बेफाइदा, TATION, limitations है। डिसएडभान्टेज पनि भनिन्छ, डिसएडभान्टेजेस। पहिलो हेर्नुहोस् के रहेछ, सेवामूलक कम्पनीमा प्रयोग गर्न सकिँदैन। किन? सेवाको पर युनिट निकाल्न हामीलाई गाह्रो हुन्छ। वस्तुको भए इजिली निक्लिन्छ, ननिस्किने त होइन, बट it is difficult. जस्तै हस्पिटल, स्कुल, युनिभर्सिटी, कलेज है, क्यान्टिन, के भन्छ हामीहरूको रेस्टुरेन्टहरू, यिनीहरूले सेवा दिन्छन्। सेवा दिने कम्पनीहरूमा प्रयोग गर्न गाह्रो हुन्छ। अर्को हेर्नुहोस्, विभिन्न थरीका सामानहरू उत्पादन गर्ने कम्पनीमा प्रयोग गर्न सकिँदैन। विभिन्न थरीका, एउटै एक थरीको सामान भयो भने सजिलो हुन्छ नि, धेरै थरीका सामान भयो भने त्यो चाहिँ त्यो कम्पनीले यो प्रविधि अपनाउन सक्दैन। किन? गाह्रो हुन्छ है। धेरै थरीका भए पछाडि, एक थरी भए सजिलो हुन्छ नि। मानौ मात्र चाहिँ स्यान्डल बनाउने भन्यो कि, स्यान्डल बनाउने भन्यो भने ठिक छ, स्यान्डल पनि बन्यो, सुज पनि बन्यो है, अथवा स्लिपर पनि भन्छौँ हामी है, स्लिपर, कुन कुन अरूहरू हो, धेरै थरीका यी डिजाइनहरूका धेरै थरी प्रोडक्टहरू बनाउनु छ भने के हुन्छ अब, त्यो चाहिँ गाह्रो हुन्छ भनेर हामी भन्छौँ। ओके, ल यो भयो सीमाहरू। अब हेरौँ लागत विवरण, कस्ट सिट कसरी बनाइन्छ भन्ने कुरा त अघि होइन र अब कस्ट सिट कसरी बनाइन्छ, यसका चाहिँ विभिन्न कम्पोनेन्टहरू छन्। हेर्नु त, कम्पोनेन्ट भन्छौँ हामी यसलाई, कम्पोनेन्ट अफ कस्ट, ठिक छ। के के छ हेर्नुहोस् त, prime cost, factory cost, cost of production, total cost. ल सबभन्दा पहिला भन्नुहोस् प्राइम कस्ट कसरी आउँछ? मुनिपट्टि छ, साह्रो हेरौँ है त, लेखिरहेको छ मूल कस्ट। प्राइम कस्ट कसरी आउँदो रहेछ? प्राइम कस्ट आउनको लागि तिनवटा कुराहरू जोडिन्छ, डाइरेक्ट मेटेरियल डिएमसी है, direct labour cost DLC, direct expenses. तिनवटा कुरा जोड्यो भने के आउँदो रहेछ? प्राइम कस्ट आयो। हामी अहिले पछि त्यसको फर्म्याट पनि हेरौँला है, त्यहाँबाट थाहा हुन्छ। ल ओके, प्राइम कस्ट, प्राइम कस्टमा direct material cost, direct labour cost र वेजेस। लेबर भनेको वेजेस पनि हो साथीहरू, नझुक्यौँ है, एउटै कुरा हो लेबर र वेज भनेको। प्रत्यक्ष लागतहरूको जोडफललाई मूल लागत भनिन्छ। मूल भनेको प्राइम, मूल लागत उत्पादन परिमाणमा परिमाण है साथीहरू, परिणाम भएछ, परिमाणमा आएको परिवर्तनको अनुपातमा परिवर्तन हुन्छ। उत्पादन परिमाण परिमाणमा जुन अनुपातले परिवर्तन हुन्छ सोही अनुपातले पनि के हुन्छ अब परिवर्तन हुन्छ। मूल लागत उत्पादन परिमाणमा आएको परिवर्तनको अनुपातमा परिवर्तन हुन्छ। ठिक छ। भन्नुको अर्थ के हो भन्दाखेरि डाइरेक्ट मेटेरियल कस्ट बढ्यो वा घट्यो है, मानौ यो 10%ले बढ्यो, यो 10%ले घट्यो है, घट्यो, यो बढ्यो, यो के भयो? यो चाहिँ स्टेबल भयो, यो चाहिँ स्थिर भयो है, स्थिर भयो भने पछाडि के हुन्छ त भन्दा अब प्राइम कस्ट पनि के हुन सक्छ? यो यसको एमाउन्ट कति हो, यसको एमाउन्ट कति हो त्यो हेर्छौँ हामी, त्यसले पनि प्राइम कस्टमा इफेक्ट गर्छ कि गर्दैन साथीहरू? गर्छ है। यही भन्ने कुरा हामीले दोस्रोमा हेरौँ अब कारखाना लागत, यसलाई हामी फ्याक्ट्री कस्ट भन्छौँ। Factory cost. अब हेर्नुहोस् है के रहेछ फ्याक्ट्री कस्टको बारेमा। फ्याक्ट्री भन्ने अर्थ के हो त भन्दा उत्पादन गर्ने ठाउँ, यसरी बुझ्नु पर्यो। उत्पादन गर्ने ठाउँभित्र जे जति खर्चहरू लाग्छन् ती सबैलाई फ्याक्ट्री कस्ट भनिन्छ। फ्याक्ट्री कस्ट, ठिक छ। जस्तै क्यारेज इनवार्ड भन्नुहोस्, कहाँ पर्छ? फ्याक्ट्रीमा पर्छ। Carriage inward, factory expenses, factory wages, indirect material, indirect wages. फ्याक्ट्रीभित्र वस्तु उत्पादन गर्दा जति जे जति सामानहरू लाग्छ ती सबै सामग्रीहरूलाई के भनियो त? फ्याक्ट्री कस्ट, अथवा पहिला के भन्छौँ हामी? फ्याक्ट्री एक्सपेन्सेस भन्छौँ साथीहरू पहिला है। पहिलोलाई फ्याक्ट्री